नमस्ते, स्वागत छ यहाँहरूलाई हाम्रो युट्युब च्यानल अनलाइन ज्ञानमा। आज हामी क्लास 10 को ट्याक्सेसन एन्ड मनी एक्सचेन्ज भन्ने च्याप्टर स्टार्ट गर्न गइरहेका छौँ। सबभन्दा पहिला हामी यसमा चाहिने फर्मुलाहरू के के छन् त्यसको बारेमा हेर्छौँ र यो हिसाब गर्नभन्दा अगाडि हामीले केही कुराहरू, टेक्निकल कुराहरू जान्न पर्ने हुन्छ। त्यो कुराहरूको बारेमा डिस्कस गरिसकेपछि बल्ल हामी एक्सर्साइजतिर अगाडि बढ्छौँ। अब सबभन्दा पहिला हामीले यो च्याप्टरमा चाहिँ एमपी डिस्काउन्टसँग रिलेटेड क्वेसन गर्ने भएको हुनाले MP discount VAT, sorry, SP VAT and SP with VAT। हामीले फर्स्ट एक्सर्साइज गर्नको लागि चाहिँ यति कुराहरूमा हामी फ्यामिलियर भएको हुनपर्ने हुन्छ। हामीले MP, discount, SP, VAT and SP with भ्याटको बारेमा बुझ्न पर्ने हुन्छ। हेर्नुहोस् है त, पहिला यसका फर्मुलाहरू के के हुन्छ त्यसलाई लेखौँ। यदि तपाईँलाई एमपी र डिस्काउन्ट पर्सेन्ट दिएको छ भने एसपी निकाल्ने फर्मुला हुन्छ SP equal to MP 1 minus D upon 100, where D equal to discount percent, discount percent है। यदि तपाईँलाई एमपी र डिस्काउन्ट पर्सेन्ट दिएको छ भने एसपी निकाल्ने formula MP bracket 1 minus D upon 100 हुने भयो। यो फर्स्ट फर्मुला हाम्रो। Second formula SP with VAT सोधेको हुन्छ हामीलाई क्वेसनले म्याक्सिमम। एसपी विथ भ्याट भनेको चाहिँ SP bracket 1 plus V by 100 अर्थात् where V equal to VAT percent or VAT rate। Main गरेर हामीलाई यो दुईटा फर्मुला थाहा हुन पर्यो। र थ्रीमा चाहिँ डिस्काउन्ट एमाउन्ट निकाल्ने फर्मुला हुन्छ हाम्रो discount percent of MP, or यसलाई हामीले कसरी लेख्न सक्छौँ भने D upon 100 into MP, D into MP upon 100 गरेर पनि लेख्न सकिन्छ। र डिस्काउन्ट एमाउन्ट निकाल्ने अर्को फर्मुला हुन्छ एमपी माइनस एसपी। एउटा फर्मुला के हुने भयो? डिस्काउन्ट एमाउन्ट भनेको डिस्काउन्ट पर्सेन्ट अफ एमपी, र डिस्काउन्ट पर्सेन्ट अफ एमपी लेख्दाखेरि गाह्रो लाग्छ भने हामीले यसमा के गर्न सक्छौँ भने D upon 100 into MP, यो पर्सेन्ट हटाउँदाखेरि अपन 100 हुन्छ, अफ भनेको इन्टु भयो, एमपीको एमपी नै भइहाल्यो। र डिस्काउन्ट एमाउन्ट निकाल्ने अर्को फर्मुला हुन्छ एमपी माइनस एसपी हुन्छ। त्यसपछि अर्को यस्तै गरी हामीलाई क्वेसनले भनेको हुन्छ भ्याट एमाउन्ट निकाल भनेको हुन्छ। कहिलेकाहीँ भ्याट एमाउन्ट निकाल्ने फर्मुला पनि यस्तै भ्याट पर्सेन्ट अफ एसपी। डिस्काउन्ट चाहिँ एमपीसँग रिलेटेड हुन्छ भने भ्याट चाहिँ एसपीसँग रिलेटेड हुन्छ, भ्याट पर्सेन्ट अफ एसपी। अब यसरी लेख्न अप्ठ्यारो लाग्छ भने तपाईँले के गर्न सक्नुहुन्छ, V upon 100 into SP गर्न सक्नुहुन्छ। र भ्याट एमाउन्ट निकाल्ने अर्को फर्मुला, यदि पर्सेन्ट दिएको छ भने त यस्तै निकाल्ने, नत्र भए अर्को फर्मुला के हो भने SP with VAT minus SP, minus SP भनेको चाहिँ तपाईँहरूको के हुन्छ त भ्याट एमाउन्ट निकाल्ने फर्मुला हुन्छ। सो हामीले यति कुराहरू चाहिँ बुझेको हुनुपर्छ सबभन्दा पहिला है। यो फर्मुलाहरू हामीलाई थाहा हुनुपर्छ। हामीले एक्सर्साइज गर्नभन्दा अगाडि एसपी निकाल्नको लागि MP bracket 1 minus D upon 100 where D equal to D percent। D भनेको चाहिँ डिस्काउन्ट एमाउन्ट होइन है, यो भनेको चाहिँ पर्सेन्ट हो। SP with VAT equal to चाहिँ SP 1 plus V by 100 where V equal to VAT percent। र डिस्काउन्ट एमाउन्ट निकाल्ने फर्मुला के हो त? एउटा डिस्काउन्ट पर्सेन्ट अफ एमपी हो र अर्को के हो त एमपी माइनस एसपी हो। यही डिस्काउन्ट पर्सेन्ट अफ एमपीलाई चाहिँ हामीले यस्तै पनि लेख्न सक्छौँ। र भ्याट एमाउन्ट निकाल्ने एउटा formula VAT percent of SP र अर्को फर्मुला भनेको SP with VAT minus SP हुन्छ। अब यति फर्मुलाहरू थाहा भइसकेपछि हामी थोरै यसको बारेमा क्वेसन कसरी सोध्छ, यसको क्वेसनको प्याटर्नहरू कस्तो हुन्छ त्यसको बारेमा बुझौँ। मैले यो फर्मुलाहरूलाई चाहिँ मेटाइदिएँ है त। सो अब हामी यसको प्याटर्नको बारेमा बुझ्छौँ। सो मैले यही चिजलाई चाहिँ यहाँ भर्टिकली रूपमा लेख्छु। जस्तो एमपीमा डिस्काउन्ट दिने हो भने, यदि एमपीमा डिस्काउन्ट दिने हो भने आएको एमाउन्टलाई हामीले के भन्छौँ? एसपी। एमपीमा डिस्काउन्ट दिने हो भने आएको एमाउन्टलाई एसपी भनिन्छ है। र एसपीमा यदि भ्याटलाई जोड दिने हो भने आएको एमाउन्टलाई भनिन्छ एसपी विथ भ्याट, र आएको एमाउन्टलाई के भनिन्छ? SP with VAT. एमपीमा डिस्काउन्टलाई घटाइदिने हो भने एसपी आउने भयो, एसपीमा भ्याटलाई जोडिदिने हो भने एसपी विथ भ्याट आउने भयो। अब क्वेसनको प्याटर्न कस्तो हुन्छ पहिला त्यसलाई बुझौँ। हेर्नु है, कहिलेकाहीँ के गर्छ क्वेसनले भने एमपी दिन्छ, डिस्काउन्ट दिन्छ, एमपी दिन्छ, डिस्काउन्ट पर्सेन्ट दिन्छ र भ्याट पर्सेन्ट दिन्छ, र हामीलाई सोधेको के हुन्छ? एसपी विथ भ्याट निकाल भन्छ। एमपी दिन्छ, डिस्काउन्ट पर्सेन्ट दिन्छ, भ्याट पर्सेन्ट दिन्छ र सोधेको के हुन्छ? एसपी विथ भ्याट निकाल भन्दा सोधेको हुन्छ कहिले। अब कहिले के गर्छ ठ्याक्कै उल्टो, एसपी विथ भ्याट दिन्छ, भ्याट पर्सेन्ट दिन्छ र डिस्काउन्ट पर्सेन्ट दिन्छ। हेर्नुहोस् है, एसपी विथ भ्याट, VAT percent र डिस्काउन्ट पर्सेन्ट दिन्छ र के निकाल्न भनेको हुन्छ? एमपी निकाल्न भनेको हुन्छ। दुईवटा मोडल भयो। अर्को चाहिँ हामीलाई के दिन्छ भने क्वेसनले कहिलेकाहीँ डिस्काउन्ट एमाउन्ट पनि दिन्छ, डिस्काउन्ट एमाउन्ट दिन्छ र डिस्काउन्ट पर्सेन्ट दिन्छ क्वेसनले है। डिस्काउन्ट एमाउन्ट र डिस्काउन्ट पर्सेन्ट यदि क्वेसनमा छ भने तिमीले केही नसोचिकन के निकाल्न पर्यो? एमपी निकाल्न पर्छ भनेर बुझ्न पर्यो। यदि क्वेसनमा डिस्काउन्ट एमाउन्ट र डिस्काउन्ट पर्सेन्ट छ भने हामीले के बुझ्न पर्यो त? एमपी निकाल्न पर्यो भनेर बुझ्न पर्यो। एमपी निकाल्नको लागि अघिकै फर्मुला तिमीले राखिदिन सक्छौ। हेर, डिस्काउन्ट एमाउन्टको अघिको हामीले एउटा फर्मुला लेखाएको थियौँ नि, यहाँ D upon 100 into MP भनेर यो फर्मुला राखिदिने है। डिस्काउन्ट एमाउन्ट क्वेसनले दिएको हुन्छ, डिस्काउन्ट पर्सेन्ट पनि क्वेसनले दिएको हुन्छ भने एमपी निकाल्न सकिन्छ यो फर्मुला राखेर। यस्तै गरी यदि तिमीलाई यो त एउटा चिज भयो, डिस्काउन्ट एमाउन्ट र डिस्काउन्ट पर्सेन्ट दिएको छ भने केही नसोचिकन सबभन्दा पहिला तिमीले के गर्न पर्यो? एमपी फाइन्ड गर्न पर्यो। र अर्को कुरा चाहिँ यदि तिमीलाई क्वेसनले चाहिँ भ्याट एमाउन्ट र भ्याट पर्सेन्ट दिएको छ भने केही नसोचिकन हामीले यसबाट चाहिँ के निकाल्न सकिन्छ त? एसपी निकाल्न सकिन्छ। यदि तिमीलाई भ्याट एमाउन्ट र भ्याट पर्सेन्ट दिएको छ भने एसपी निकाल्न पर्छ तिमीले सबभन्दा पहिला। र एसपी निकाल्नको लागि हाम्रो फर्मुला अघि नै थियो त्यहाँ, VAT amount equal to VAT upon 100 into SP गरेर चाहिँ यही फर्मुला, एउटै फर्मुला हामीले घोक्यो हुन्छ है। यही फर्मुला युज गरेर चाहिँ हामीले के निकाल्न सक्छौँ? एसपी निकाल्न सक्छौँ। वा तिमीले चाहिँ यसलाई आफैले फर्मुला पनि गराउन सक्छौ। 100 यता आउने भयो, डी पर्सेन्ट तल आउने भयो, एमपी इक्वल टु चाहिँ discount amount into 100 upon D percent गरिदिने हो भने पनि एमपी आउँछ। र एसपी निकाल्नको लागि आफैले फर्मुला गराउन सक्छौ, VAT amount into 100, VAT amount into 100 upon यो भी चाहिँ तल आउने भयो इक्वल टु एसपी, भी भनेको भ्याट पर्सेन्ट है। र अर्को तपाईहरूले बुझ्न पर्ने कुरा के हुन्छ भने यसमा करेन्ट रेट अफ भ्याट भन्ने बुझ्नु पर्यो है। करेन्ट रेट अफ भ्याट, अब अहिलेको करेन्ट रेट नेपालमा अहिले चलिरहेको भ्याट पर्सेन्ट भनेको चाहिँ नेपालको अहिले करेन्ट रेट भनेको भ्याटको कति छ? 13% छ। यो कहिलेकाहीँ क्वेसनले 13% भन्दा दिएको हुँदैन है, according to the current rate of VAT भन्दा दिएको हुन्छ। त्यस्तो अवस्थामा चाहिँ हामीले के गर्न पर्यो? करेन्ट रेट अफ भ्याट भनेको चाहिँ 13% हुन्छ भनेर बुझ्न पर्यो। सो सरसर्ती हेर्दाखेरि हामीलाई यहाँ तिन चारवटा प्याटर्नहरू दिएको हुन्छ है। अघि नै डिस्कस गऱ्यौँ हामीले कि त एमपी डिस्काउन्ट दिएको हुन्छ, भ्याट दिएको हुन्छ र एसपी विथ भ्याट निकाल्न भनेको हुन्छ, कि ठ्याक्कै यसको उल्टो एसपी विथ भ्याट दिएको हुन्छ, भ्याट पर्सेन्ट दिएको हुन्छ, डिस्काउन्ट दिएको हुन्छ, एमपी निकाल्न भन्छ। कहिलेकाहीँ के गर्छ, डिस्काउन्ट एमाउन्ट र डिस्काउन्ट पर्सेन्ट दिएको हुन्छ। यो दुईटा दिएको अवस्थामा तिमीले सुरुमा के निकाल्न पर्यो? एमपी निकाल्न पर्यो। सो कहिलेकाहीँ के गर्छ, भ्याट एमाउन्ट र भ्याट पर्सेन्ट दिएको हुन्छ, त्यो अवस्थामा तिमीले के निकाल्न पर्दो रहेछ? एसपी निकाल्न पर्दो रहेछ। सो डिस्काउन्ट एमाउन्ट र भ्याट एमाउन्टको यो फर्मुला भइहाल्यो। र नेपालको अहिले करेन्ट रेट अफ भ्याट कति दिएको छ त?
13% छ भनेर चाहिँ तिमीले यो कुरा बिर्सिन हुँदैन। अब जान्छौँ हामी यसको एक्सर्साइजतिर। यति कुरा बुझिसकेपछि अब हामीले हिसाब गर्न चाहिँ एकदम सजिलै इजिली हिसाब गर्न सकिन्छ। र अब हामी एउटा फर्स्ट क्वेसन है त, फर्स्ट क्वेसन हाम्रो के रहेको छ त भन्दा the mark price of a radio was Rs 5000. What will be the price of the radio? Price of the radio if 10% VAT was levied after allowing 15% discount on it. 15% discount on it. अब सबभन्दा पहिला तपाईहरुले के गर्नु पर्यो भने यहाँ क्वेसनमा दिएको गिभनहरूलाई सरसर्ती लेख्न पर्यो है। पहिला गिभनमा जे जे दिएको छ त्यो कुराहरूलाई चाहिँ सरल लेख्न पर्ने हुन्छ। The mark price of a radio was 5000. So हामीलाई के दिएको रहेछ? मार्क प्राइस एमपी कति दिएको रहेछ हेर्नुहोस् त है, एमपी दिएको छ 5000 है त। What will be the price of the radio if 10% VAT was levied after allowing 15% discount on it? Discount percent कति दिएको छ हामीलाई? Discount percent discount equal to हामीलाई कति दिएको छ? 15% दिएको छ। र भ्याट कति भनेको छ है? 10% दिएको छ। सो भ्याट पर्सेन्ट हामीलाई कति दिएको छ यसमा? 10% दिएको छ। अब हेर्नुहोस्, यदि एमपी र डिस्काउन्ट दिएको छ भने तपाईहरुले केही नसोचिकन सबैभन्दा पहिला के गरिदिने? एसपी निकाल्ने। यदि एमपी र डिस्काउन्ट दिएको छ भने है, केही पनि नसोच्ने, सबभन्दा पहिला के निकाल्ने तपाईहरुले? एसपी निकालिहाल्ने। सो देयरफोर एसपी निकाल्ने फर्मुला अघि हामीले के लेखेका छौँ त? MP 1 minus D upon 100 भनेर लेखेका छौँ। हेर्नुहोस्, एमपी भनेको कति छ? 5000 हो। 1 माइनस डी भनेको कति छ? 15 अपन 100। सो यो कति हुने भयो? 5000 into 1 minus 0.15। So 5000 मैले यसलाई एकैचोटि सबैलाई क्यालकुलेट गरिदिन्छु है त। 1 यो भनेको 5000 इन्टु 0.85, यो दुईटा मल्टिप्लाई गर्दा चाहिँ तपाईँ आउँछ 4250। यो आयो हाम्रो एसपी, यो एसपी आयो। अब हामीलाई क्वेसनले के भनेको छ हेर त, what will be the price of the radio if 10% VAT was levied after allowing 15% discount on it. है, 10% भ्याट लगाउँदाखेरि है, 15% डिस्काउन्ट दिएर 10% भ्याट लगाउँदाखेरि कति हुन्छ त्यसको प्राइस भनेको छ है। भ्याट लगाएर आएको रकमलाई भनिन्छ हामीले भ्याट लगाएर आएको, यदि भ्याट लिफ्ट भएर आएको एमाउन्ट छ भने त्यो भ्याट लिफ्ट भएर आएको एमाउन्टलाई हामीले भन्छौँ एसपी विथ भ्याट भन्छौँ है। क्वेसनले के भन्यो भन्दा 15% मार्क प्राइसमा 15% डिस्काउन्ट दिएर 10% भ्याट लगाउने हो भने त्यो रेडियोको प्राइस कति हुन्छ भनेको छ। भनेपछि यदि मार्क प्राइसमा डिस्काउन्ट दिने हो भने एसपी कति हुँदो रहेछ त? 4250 हुँदो रहेछ। सो अब यसमा जहिले पनि भ्याट केमा लगाइन्छ? एसपीमा। एसपीमा भ्याट लगाउँदाखेरि कति आउँछ प्राइस त्यही सोधेको छ हामीलाई क्वेसनले है। 10% भ्याट लगाउँदाखेरि कति आउँछ त्यो सोधेको छ। सो डिस्काउन्ट दिँदाखेरि 4250 हुँदो रहेछ। अब 10% भ्याट लगाउँदाखेरि कति हुँदो रहेछ त त्यो हेरौँ। Now 10% VAT लगाइसकेपछि आउने एमाउन्टलाई भनिन्छ हामीले SP with VAT। SP with VAT भनेको चाहिँ तपाईँहरूको के हुन्छ? SP 1 plus V upon 100 हुने भयो। सो एसपी भनेको कति छ तपाईँहरूसँग हेर्नुहोस् त, हामीले कति निकालेका छौँ? 4250 र 1 प्लस भी भनेको हामीसँग कति छ त यहाँ? 10% रहेको छ। 10 अपन 100 गर्दाखेरि 4250 into 1 plus 0.1, 4250 into 1.1 equal to यो दुईवटा मल्टिप्लाई गरिदिँदाखेरि तपाईँहरूको हुन्छ 4675। Therefore the price of radio becomes 4675 after allowing 10% discount and leaving 13% VAT।